मुस्कान खुदाङ लिम्बू युट्युब च्यानल।
ए पस्न न, वरबाट गऱ्यो भने भाँचिन्छ, पर जाऊ न, पर फेदैमा जाऊ, अझै फेदैमा जाऊ, फेदैमा फेदैमा, एसी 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 एसी।
आज चाहिँ ए पल्टाउनु पर्छ हौ त्यो अघि बेला बित्यो यार।
ल तल टेक्न आख्लामा तल टेक, हान अर्को चल।
दमक पशुहाटमा चाहिँ बारबेरको कार्यक्रम चल्दैछ है। यो नियमित भलिबल अभ्यासको लागि निकै धेरै यहाँ काम सकिसकेको छ। हाम्रो दाई मुस्कान खुदाङ लिम्बू दाई आफै खटिरहनु भएको छ। साथमा अरू भाइहरू साथीभाइहरू पनि हुन्छ यहाँ। उतापट्टिको बारबेर पनि भइसकेको छ हाम्रो थोर बहुत। यो चाहिँ दाइ काट्दै काट्दै बनाऊ के हो। पशुहाटतिर सबै भाइ दाइ साथीभाइहरू मजाले खटिरहनु भएको छ, पुरै खटिरहनु भएको छ। अरूभन्दा पनि धेरै चाहिँ पुरै टाइममै आएर अरूभन्दा छिटै आएर पनि काममा उत्तिकै खटिरहनु भएको छ। मौसम पनि आज सफा छ है एकदम। यो हाम्रो भलिबल कोर्टदेखि वरिपरिको यो दृश्य हो। आजको मौसम चाहिँ एकदम सफा छ। यो जुन माथि देखिरहेको चाहिँ मेची राजमार्ग हो।
यसलाई मैले जानेको
यो बास चाहिँ भर्खरै ल्याएको हो। लेबरहरू पनि पुरै यहाँ काम कार्य चाहिँ हुँदैछ। हेट, त्यो खेलाडीहरूलाई देखाउने होइन। ए भ्लगमा हेर्न भाइ, काम गर्नु पर्यो नि त।
झमल कहाँ छ हौ? लिएर आउन। काम त जहिले हो त दाइ।
काम नगरी त कहाँ
म त खोजे रहेछ भनेर हाम्रो दाइ रहेछ नि त, पुरा बाजेहरू बोकेर आउँदै।
केटाहरू खतरा हो नि, बुढोलाई बास बोकाएर। भ्लग
एनिमी हेर्दै हुन्छ कि?
मुस्कान खुदाङ लिम्बू, हजुर भ्लग हो भाइ, welcome छ तिमीलाई पनि। मुस्कान खुदाङ लिम्बू सर्च गरेर ट्याक्क सब्सक्राइब लाइक सब्सक्राइब गरिदिने ल, तिम्रो पनि आउँछ यो भिडियो है।
ल भयो।
विशाल बमहरू भनौँ।
फेरि मुस्कान दाईको च्यानललाई फेरि के अरे, मुस्कान दाईको च्यानल ब्यान्ड होला फेरि, जेपिटी देखाउने यहाँ भर्खरै यार त्यत्रो तीरको रफ्तारमा यार सब्सक्राइबहरू बढ्दैछ, लाइक सब्सक्राइब भ्युज भन्दै
मैले त गरेको छैन, प्रोफाइल खोलिवरी
हेलो, त्यसो माथि नउचाल, अलिक तल।
जाली हाल्ने कार्यक्रम भइरहेछ यहाँ चाहिँ। दाइ यो तपाईँको प्राइभेट लगानी कि कस्तो भयो?
अब यहाँ नयाँ साथीहरूले निकाल्नुपर्छ अलिअलि। दमक भलिबल टिमको पैसा अलिअलि थियो, त्यो पनि हो।
ए ल ठिक छ, बुझ्यो नि सबै केटाहरूले, नयाँ आउने खेलाडीहरूले
कस्तो त भन्नु
अनि मेरो फोटो नै आउनु पऱ्यो
कुरो। ल त ल ल, यहाँ हाम्रो
त्यतिकै भनिदिएको हो।
नयाँ साथीहरूले चाहिँ
पहिलो नम्बर यहाँको पैसा निकाल्ने हाम्रो यता
म है
अलिअलि गरेर
भाइ पर्छ है।
मेरो त अस्ति आएको छ, त्यति जिस्केर भने
बल किन्नुपर्छ। अब यो चाहिँ यहाँ चाहिँ गर्ने हो भने
खासमा गर्नुपर्ने चाहिँ यस्तोमा होइन दाइ।
अहिले यही हाम्रै टोलीमा दाँ खान्छौँ भने नि 10,000 जति खर्च गर्ने छ नि। मान्छे यहाँ बल किनौँ त भन्यो नि के भन्छ, बटारिन्छ नि।
बटारी जान्छ होइन।
म
त्यो भनेको चाहिँ कन्सेप्ट हो क्या, आफ्नो बुझेर
चाहिँ सहमत छु है दाइ यो कुरामा।
हामी त्यो सबैमा
जानकारी चाहिँ हुनु पर्यो।
हिजो जानकारी भइसक्यो। अब तत्काल 500 उठाएर होइन बल किन्ने, खेल्न थाल्ने ग्राउन्डमा।
ल त अनि यत्रोले 500 उठायो भने त आमामा ट्रेनिङ गर्ने बल त टन्नै पुग्छ त हौ।
ट्रेनिङ गर्ने आफ्नै लागि हो।
यत्रो अझै छ नि, आज काम गर्नुपर्छ भनेर पनि आएको
अनि 500 निकालेपछि त्यो बलले अनि एक वर्ष ट्रेनिङ गर्न पाइसकिएको हो त अनि। तर दुःखको कुरा म चाहिँ दमक अब चाँडै छाड्दैछु र यार, दुःख लागिरहेछ।
के कोरिया पुग्न आँट्यो?
होइन दाइ,
कहाँ जानु?
सिधै अस्ट्रेलिया
घरतिर हो।
घर गएर त आइहाल्छ नि भाइ।
अब पहाडतिरै बस्नुपर्ने जस्तो अवस्था आयो क्या दाइ।
अनि कोरियन
कोरिया अब घरमै बसेर होला।
पकेट मनी राख्ने
ए यो छ नि, त्यो भएको लाउने हो नि त। खै कति खन्यो भाइ? औ
भए पानी निक्लिन्छ नि फेरि।
ए केटाहरू खेल्दै मात्र छ कि खन्दैछ हौ?
निस्किँदैन, बालुवा नै बालुवा छ, कहाँ पानी निस्किन्छ, माटो ला यहाँदेखि हालेर यता निकालिन्छ भनिँदैछ नि दाजु।
ल ठिक छ,
यतिमा
ठिक छ। मेरो अनुभवी भइरहेछ नि त कालो लौती। ओ यता यता
एकदम नि हो, थाहा थिएन दाइलाई?
आज थाहा पाउँदैछु।
यता पश्चात ट्रेनिङ सेन्टर
तर आज मान्छेभन्दा पनि वरिपरिको सिन चाहिँ यस्तो राम्रो देखिरहेछ।
22 जना छ भने
म आएपछि हो दाइ खासमा।
अझै एउटा टिम, एउटा 12 टिम, दुई टिम त आएकै छैन हिजो। के भनेको भाइ? माटो लौ कता यस्तो होइन नि, ए यस्तो उल्टो गाडी गएछ।
ए कस्तो यार, त्यो चाहिँ काटौँ है भिडियोमा,
जहिले उल्टो उल्टो काम गर्ने भाइ चाहिँ यो।
यो पनि काटौँ है।
खोइ खुकुरी ल्याउँ त काटौँ।
दमक पनि हेर्नुहोस् न,
छ्याट भाइ, अलि छिटो काम गरेन, कस्तो गफ गरेको गरेकै गर्यो।
दाइ कसम यत्रो मजा छ अनि यो खन्ती हो त। यो गाईबस्तुको किला हो त यो किला।
अनि के हो त यो? ठिक छ त, खन्ने हो क्या जेले भए पनि। यत्रो यस्तो पैसामा यार।
दाइलाई चाहिँ म त हातैले खन्थेँ होइन त।
नयाँ साथीहरू ध्यान यता। ओ भाइ पानी खाने ठाउँ यहाँ है, थाहा छ?
भयो यता
नयाँ नयाँ साथीहरू थाहा नहुन सक्छ, उहाँ पानी खाने ठाउँ उसलाई त थाहा छैन होला,
हेर्दैछु त्यही भएर
ठुलो भइसक्यो। पानी खाने ठाउँ त्यहाँ पानी मजाले मार्ने खाइसकेर अस्ति भइसक्यो।
देखेँ। हाम्रो शुद्ध पानी पिउने ठाउँ चाहिँ यहाँ चाहिँ धारा चाहिँ सानो देखिँदैछ।
के हो?
यहाँबाट प्रशोधित भएर आएको पानी हो दाइ,
ट्रेनिङ गर्नुको लागि
एकदम मजाले यहाँबाट प्रशोधित भएर शुद्ध पानी पिउने पानी चाहिँ यहाँ आउँदैछ। दाइ यो कुन योजनाबाट हो, कुन मन्त्रीले झार्नुभएको?
खाने मन्त्री के अरे अध्यक्षले नि हो, यहीँको अध्यक्ष होइन, खाने पानीको अध्यक्ष।
यहाँको वडा अध्यक्ष। ए ल, हाम्रो खानेपानी दमकको खानेपानी अध्यक्षजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाह्यौँ।
पछाडि
हाम्रो दमक 7 ट्रेनिङ सेन्टर परिवार, ट्रेनिङ सेन्टर परिवारबाट एकमुष्ट।
अब त होइन, अलिअलि काम गर भयो, कति भयो आजलाई हुन्छ, छोडिदिनु, ऊ पर खानु अब एउटा भइहाल्छ,
दाइ खेल्ने कार्यक्रम चाहिँ हुन्छ कि हुँदैन आज?
हुन्छ छिटो मरेर छोड्नु छोड, खाइदिइहाल्नु जल्दी।
ए
अलि पर अलि पर अलि पर, अब चाहिँ गएर खानु ल भाइ। अलि यता अलि यता,
यहाँको कोट्याउन भाइ,
हो त्यो टुप्पोको भयो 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 भयो।
यसो बच्चा बच्चीले खेले जस्तो गरेर लगाइदिउँ त। योजना आउनु त त्यो बस्नै पर्ने बाध्यता आयो क्या त। बहुत काम चाहिँ भएपछि सकेपछि हाम्रो नयाँ भाइहरू पनि निकै आउनुभएको रहेछ, खुसी लाग्यो। यो सबै खेल प्रेम हो। हजुर हान्नु पर्यो नि त भाइ, हल्का कालो लौती हाँस्दैछ। आइफोनमा फेरि यस्तो ह्यान्डसम आउँदो रहेछ नि यार।
अब्बर नि हौ
मुस्कान दाइलाई त यस्तो ह्यान्डसम देखिरह, अरूलाई त झन् के। हाम्रो पशुहाट बस पार्ककै छेउनिर हो यहीँ पशुहाट। यहाँ चाहिँ यो ठ्याक्कै छेकिएको चाहिँ पशुहाट हो, बस पार्क। हाम्रो ट्रेनिङ गर्न इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। दमक 7 पशुहाट, एकदम मजाले।
सिन चाहिँ अब्बर दामी छ है।
आज मान्छे भन्दा पनि भाइ सिन आइरहेछ है।
यता यस्तो हेर्नुहोस् यो दृश्य अहिले। यता देखाउनु पर्दैन, यता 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 हौ।
ल त
देखिसकेँ नि दाइ।
ताइक्वान्डोको एकदमसँगले यहाँ ट्रेनिङ हुँदै रहेछ।
दाइ
हजुर
गरिदियो
दाइको जुत्ता सुत्तादेखि लिएर शिरसम्म
त्यहाँ नि त्यो माथि त्यहाँ
मुख्य मान्छेलाई देखाउनु पर्यो नि त यहाँको।
यहाँदेखि भोलि हो।
म त अगाडि होला।
कालो लौती काम दिँदैन हो।
यो अझै यो अझै व्यवस्थित भएपछि चाहिँ अलिक सजिलो हुन्छ। यतिखेर हामी कति खेलिसक्थ्यौँ, अलिक छिटो आउनु पर्थ्यो। 4 बजी बोलाएको थिएँ मैले। ग्रुपमा नहुने साथीहरू र खेल्न इच्छा हुने, कर गरिँदैन खेल्नलाई, खेल्नलाई कर गरेर कोही पनि बोलाइदिँदैन। ग्रुपमा जोइन हुन मन लाग्ने या ग्राउन्डमा आएर खेल्न इच्छा हुने मान्छेहरूले मेरो फेसबुकमा म्यासेज गर्नु है, फलो गर्दा पनि हुन्छ, म्यासेज मात्रै गर्दा पनि हुन्छ। त्यो ग्रुपमा एड गर्नलाई मात्रै। अब मुस्कान खुदाङ लिम्बू छ होइन, कतिलाई थाहा नहुन सक्छ। अनि त्यो ग्रुपले चाहिँ त्यहाँ जोइन गर्छ, ग्रुप हुन्छ, ग्रुपमा चाहिँ नयाँ नयाँ कुराहरू आइरहेको छ, गेम हुन्छ हुँदैन, ट्रेनिङ हुन्छ हुँदैन होइन, त्यो जानकारी हुन्छ। अनि त्यसले गर्दा चाहिँ के हुन्छ, टाढा टाढाबाट आउने साथीहरूलाई सजिलो हुन्छ। अनि त्यसले चाहिँ हरेक कुराहरूलाई बचत गर्छ। अब खेल्ने जस्तो कुरामा कर काप गरिँदैन पनि होइन, गर्नु पनि नपरोस्, त्यो भनेको चाहिँ विडम्बना हो। र दिनमा आधी घन्टा एक घन्टा हामी खेल्नलाई के स्वास्थ्यको लागि पनि खेल्ने हो, सामाजिक अब नयाँ नयाँ कुराहरूको लागि परिवर्तनको लागि पनि खेल्ने हो, साथीभाइहरूसँग भेटघाट हुनलाई पनि खेल्ने हो। भलिबलले गर्दा आज मैले धेरै मान्छे देखेँ, नयाँ मान्छे देखेको छु। त्यो भलिबलले गर्दा हो। म कहाँको मान्छे यहाँ आएर तपाईँहरूसँग चाहिँ के छ, चिनजान भइरहेछ नि होइन। यो भनेको चाहिँ कसले गर्दा, भलिबलले गर्दा। हामी गाँजा खान्थ्यौँ भने गाँजा खाँदा भेट हुन्थ्यो, हामी भलिबल खेल्ने मान्छे भएको कारणले स्वास्थ्यको लागि खेल्ने, समाजको लागि खेल्ने, नयाँ चिजहरू ल्याउनको लागि खेल्ने, नयाँ नयाँ कुरा अपडेट गर्नलाई खेल्ने, स्फूर्ति हुन खेल्ने होइन, फ्रेस हुनलाई पनि खेल्ने, धेरै कुरा छ नि खेल्न। त्यसको लागि हामी खेल्दैछौँ। हामी एक भएर खेल्छौँ। यहाँ भइन्जेल हामी परिवार हो, बाहिर हुँदा पनि परिवार हो। किन भलिबल एउटा घर हो, त्यसमा हामी बसेर के गर्ने, हामी भलिबल खेल्ने, हामीमा सौहार्दपूर्ण वातावरणमा खेल्ने। अनि यसलाई व्यवस्थित गर्ने कुरा हिजो पनि मैले भनेको छु, हिजो नहुने साथीलाई मैले भन्छु। अहिले हाम्रो केही सानो ठुलो लगानीले भइरहेछ होइन, पर व्यक्ति 2500 रुपियाँले पैसै छैन लगानी। अब यहाँ नयाँ आउने खेलाडी, पुरानो आउने खेलाडी जुन खर्च भइरहेछ नि, उहाँहरूले 500-500 रुपियाँ गर्दै गर्दा चाहिँ हामी के गर्ने, बल किन्ने। बलले पुग्छ त हामीलाई, पुग्दैन नि। कम्तीमा दुईजना बराबर एउटा बल हो, 20-40वटा बल हो। घाममा खेल्ने खेल्न मजा आओस्, भोलि पनि जाउँ पर्सि पनि जाउँ, यस्तो होस्। अनि फेरि खेलिराख्ने त कामै त्यति त्यति होइन, आउने आधी घन्टा अनि मस्त खेल्ने, यहाँ बल भएपछि त खेल्न पाइयो नि। अनि धेरैजना यसरी झ्याम झ्याम भइयो भने यो मात्रै ग्राउन्ड होइन, यहाँ पनि ग्राउन्ड हुन्छ, अनि लाइट पनि लाउने, यहाँ धेरै कुरा छ होइन। यो अलिक तत्काल चाहिँ पशु पन्छी धेरै आएर यो बार्नै पर्ने भएर हो। भोलि पनि हामी अलिक छिटो आउने, कम्तीमा 4 बजी आइसक्ने के, थोरै काम गर्ने, दिनमा 5 मिनट के, अनि खेल्न थाल्ने। आज पनि छिटो आएको अलिक सकिन्थ्यो क्या, नआएर हो नि त 3 बजीदेखि मैले काम गर्नु थालेको त्यो भएर यो एकैजनाले मात्रै सकिँदैन, हामीले ग्रुपिङ हो नि त होइन, त्यो कारणले है। ल अनि अहिले म नाम लिन्छु, जस्तै मान्छेले पनि खेल्न पाउने हो यहाँ, यो जान्ने मान्छेले मात्रै पनि होइन, नजान्ने मान्छेले मात्रै पनि होइन, टाइम नहुने मान्छेले पनि टाइम थोरै थोरै लिएर कहिले काहीँ आएर खेल्न पाउँछ। बुझेको? बुढा बुढाहरूले पनि खेल्न पाउँछ, बुढाले पनि खेल्न पाउँछ। त्यो मानेर हामी चाहिँ आएको ल। अब छवटा बल छ, लाइनमा लाग्न भाइ, यो त साह्रो अराजक रहेछ हौ। किन खेल्ने? खेल्ने पनि लाइनमा लाग्ने हो। खेल्ने मान्छे त अल्छी लजाउने धगाउने गर्ने नै होइन।
हो, अनुशासन बस्ने हो।
अनुशासन त स्पोर्टमा सबभन्दा पहिला है, त्यसले त्यो सक्दैन भने त कहाँ हुन्छ त्यहाँनिर? एकदम के भन्छ, जात्रा जस्तो हुन्छ क्या। लाइन लाग लाग, जा जा, बिदा बिदा, बलले बल, त्यो भएन भने हुँदैन। एकले अर्कालाई बनाउने, मैले अहिले भने नि ग्रुपिङ टिम हो के। ग्रुपले मैले यो टिमलाई बनाउन चाहन्छु भने यो टिमले उसको साथीलाई एक आपसमा सहयोग गर्नु पर्छ। जस्तो सहयोग भनेको त्यो मान्छे ट्रेनिङ गरिरहेछ भने त्यसलाई बल ल्याउने बिर्स्यो भने त्यो बल ल्याउनुपर्छ क्या। उसले बल दिएको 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 दिएकै गर्ने हो। अनि बल दिँदै गरेपछि के गर्छ, आफ्नै साथी बनिरहेको छ क्या। फेरि पालो आउँछ त्यसको, फेरि अर्को पालो आउँछ। के हो? ग्रुपिङ हो। इच्छा भएपछि हुन्छ। अनि त्यो ग्रुपिङ सिस्टम चाहिँ बिस्तारै सिकिँदै जान्छ है। बल ल्याएको ल्याएकै खेलेको खेलेको साथीलाई लोड दिएको दिएकै, अनि आफूले गर्दा त्यो साथी बन्छ, इन्डिभिजुअल होइन। हो, यसरी बुझ्नुपर्छ ल। अनि